चुनावमा जाने, जनतालाई झुक्क्याउने, भोट लिने, चुनाव जित्ने, त्यसपछि कसरी हुन्छ आफू कमाउने, आफू बलियो बन्ने। नेपाल सानो मुलुक हो, यति सुन्दर मुलुक हो, यहाँ हरेक सम्भावना छ। नेपालमा टुरिज्म सेक्टरलाई राम्रोसँग चाहिँ प्रमोट गर्ने हो भने यहाँ मेडिकल टुरिज्मको लागि त्यत्तिकै ठुलो सम्भावना छ। यो देशको विकास गर्न धेरै केही गाह्रो छैन। हाम्रो देशमा धेरै राजनीतिज्ञ भए, धेरै राजनीतिक पार्टीहरू भए, तर कसैको पनि प्रायोरिटीमा इकोनोमी परेन। व्यवसायीले नाफा कमाएन भने क्यापिटल फर्मेसन कसरी हुन्छ? जुन पेसामा आबद्ध हुनुहुन्छ त्यो पेसा गरौँ। सबका सब नेता बनेर यो देश कसले बनाउने? औषधि व्यवस्था विभागको नाम र त्यो संरचना परिवर्तन गर्नुपर्छ र क्षेत्र एक्सपान्सन गर्नुपर्यो। नमस्कार, म भक्तबहादुर हमाल, रसायन तथा मेडिकल आपूर्ति सङ्घ नेपालको केन्द्रीय अध्यक्ष र नेपाल उद्योग वाणिज्य महासङ्घ को चाहिँ म कार्यकारिणी सदस्यको साथसाथै स्वास्थ्य तथा विपद व्यवस्थापन समितिको सभापतिको रूपमा काम गर्दैछु। र व्यावसायिक कुरा गर्दाखेरि म सुदीप इन्टरनेसनल भन्ने मेरो एउटा कम्पनी छ, जुन चाहिँ विगत 31 वर्षदेखि मेडिकल उपकरणको क्षेत्रमा चाहिँ सामान, मेडिकल इक्विपमेन्टहरू आयात गर्ने, नयाँ टेक्नोलोजीहरू ल्याउने र नेपालभरि नै त्यसका चाहिँ सामानहरू चाहिँ डिस्ट्रिब्युट गर्ने कामहरू गरिरहेको छ। त्यसको साथसाथै अहिले विगत म 1-1.5 वर्षदेखि चितवनमा एउटा चाहिँ निजी अस्पताल तथा कलेज पनि म चाहिँ सञ्चालन गर्दै आइरहेको छु। सुदीप इन्टरनेसनल 2051 सालमा स्थापना भयो र 2051 सालमा स्थापना भइसकेपछि यसले देशभरि नै साना ल्याबदेखि लिएर ठुला ठुला अस्पतालहरू, बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल, बीपी कोइराला धरानको चाहिँ मेडिकल कलेज लगायत चितवन मेडिकल कलेज, यी सबै ठाउँमा चाहिँ ल्याबको कम्प्लिट सेटअप गर्नेदेखि लिएर नयाँ टेक्नोलोजीहरू जे जे चाहिँ अहिले विश्व बजारमा चाहिँ इन्भेन्सन भएका हुन्छन् ती चिजलाई चाहिँ नेपालमा ल्याएर तिनै तिनै अस्पतालहरू, तिनै तिनै क्लिनिकहरू अथवा चाहिँ स्वास्थ्य केन्द्रहरूमा चाहिँ सुदीप इन्टरनेसनलले प्रोभाइड गर्ने गरेको छ। र सामान, केवल सामान मात्रै प्रोभाइड गर्ने गर्दैन सुदीप इन्टरनेसनलले, त्यसलाई चाहिने त्यसका चाहिँ रिएजेन्ट कन्ज्युमेबलहरूको साथसाथै बिग्रिँदाखेरि बनाउने जनशक्ति समेत यसले चाहिँ प्रोभाइड गरेको छ र ती जनशक्ति चाहिँ सुदीप इन्टरनेसनलको देशभरि नै छन्। विभिन्न डिस्ट्रिब्युटर मार्फत अरू जिल्लाहरूमा काम गरेका छौँ। ती ती जिल्लाहरूमा इन्जिनियरहरूलाई पनि हामीले राखेर तुरुन्तै मेसिनहरू बनाउने, सर्भिस दिने कामहरू गरेर आएका छौँ। चितवनमा हामीले विगत अहिले 1.5 वर्षदेखि पहिला चितवन मोडल अस्पताल भनेर थियो, अहिले हामीले त्यसको नाम परिवर्तन गरेर भरोसा हस्पिटल चितवन भनेर सञ्चालन गरेका छौँ र त्यसमा अन्तर्गत Chitwan academy for technical college सिटिभिटीसँग affiliation लिएर ल्याब टेक्निसियनको पढाइ हुन्छ। त्यहाँ पहिला नर्सिङको पनि पढाइ हुन्थ्यो, तर यो राज्यले लिएको पोलिसी र त्यो पोलिसी बनाउनलाई असर पारेका केही व्यक्तिहरूको कारणले गर्दा अहिले नर्सिङ कलेज बन्द छ। 12-15 ब्याच नर्सिङ पढाइसकेपछि र त्यहाँबाट उत्पादित नर्सहरू अहिले विश्व बजारमा गइसकेका छन्, देशभरि पनि छन् र त्यस्ता क्वालिटीका नर्सहरू उत्पादन हुँदाहुँदै पनि हठात रूपमा गरिएको राज्यको निर्णयले अहिले नर्सिङ कलेज चाहिँ बन्द छ। हाम्रो मात्रै होइन, धेरैवटा नर्सिङ कलेजहरू बन्द छ, यहाँहरूलाई थाहा नै होला। अहिले डाटाले पनि भन्छ 70-71वटा नर्सिङ कलेज चाहिँ बन्द छन्। त्यसको प्रत्यक्ष मार भनेको नर्सिङ शिक्षा जसले पढिरहनु भएको थियो बहिनीहरू, उहाँहरू अहिले नर्सिङ पढ्न पाउनु भएको छैन। उहाँ त्यो हुने बित्तिकै एउटा चाहिँ क्वालिफाइड जनशक्ति उत्पादन हुन्थ्यो, त्यो उत्पादनको कुरा रोकिएको छ।
र अब बिस्तारै हामी के देख्दैछौँ भने नर्सहरूको चाहिँ स्कार्सिटी हुने कन्डिसन देख्दैछौँ एकातिर। अब अर्कोतिर चाहिँ तपाईँको नर्सहरूको चाहिँ तलब बढाउनुपर्छ भनेर जुन भयो, तलब बढाउनलाई सहमति पनि भइसकेको छ, स्वास्थ्य मन्त्रालयकै पहलमा भयो, त्यो ठुलो कुरो हुँदै भएन। तर मुख्य च्यालेन्ज चाहिँ अब नर्सहरू नै नपाउने स्थिति बन्ने स्थिति छ। किनभने यहाँबाट नेपालबाट उत्पादन भएका नर्सहरू भनेको विश्व बजारमा जहाँसुकै पनि एउटा चाहिँ विकसित मुलुक जापानदेखि लिएर युकेदेखि लिएर विकसित मुलुकमा पनि फिट भएका, कहीँ पनि कम्प्लेन नभएका र उनीहरूले एकदमै राम्रोसँग काम गरिरहेको हामीलाई चाहिँ डाटाहरू प्राप्त भएका छन्। अब उता जाने क्रम पनि बढेको छ र यहाँ पनि भएका अस्पतालहरूमा पनि यहाँ उत्पादन नभइसकेपछि त स्कार्सिटी हुने कन्डिसन देखिएको छ अहिले। नेपाललाई चाहिँ डेभलप गर्ने भनेको दुईटा सेक्टर हो मेनली, एउटा टुरिज्म र अर्को कुरा एग्रिकल्चर। नेपालमा टुरिज्म सेक्टरलाई राम्रोसँग चाहिँ प्रमोट गर्ने हो भने यहाँ मेडिकल टुरिज्मको लागि त्यत्तिकै ठुलो सम्भावना छ। मेडिकल टुरिज्म राम्रो गर्नको लागि नर्सिङ कुरा, एमबिबिएस पढाउने कुराहरू, एमडी पढाउने कुराहरूलाई हामीले निजी क्षेत्रलाई चाहिँ राज्यले खुला रूपमा छोडिदिनुपर्छ। जसको जति क्यापासिटी छ उनीहरूले त्यो अनुसार पढाउँछन्, त्यो अनुसारको उत्पादन हुन्छ। राज्यको काम भनेको तिनीहरूलाई नियन्त्रण गर्ने होइन, त्यसलाई नियमन गर्ने हो। राज्यले नियमन गरे हुन्छ, क्वालिटीको पढाछन् कि छैनन्, जाँच त्यो अनुसारको लिए हुन्छ। तर के छ भने यहाँ त नियमनको नाममा नियन्त्रण भइरहेछ। नियमन गर्नुपर्ने ठाउँमा नियन्त्रण गर्दाखेरि भर्ना कोटा नै नदिने, दिइहाले पनि एकदमै थोरै दिने, त्यस्तो स्थितिले गर्दाखेरि चाहिँ वास्तवमा मेडिकल सेक्टर चाहिँ एकदमै अप्ठ्यारो स्थितिमा छ। जुन कुरा चाहिँ राज्यबाट हुनु हुँदैन थियो, करेक्सन हुन एकदमै जरुरी छ, ढिला भइसकेको छ। म त भन्छु तुरुन्तै यो विषयमा चाहिँ राज्यले सोचोस् र नर्सिङ कलेजहरू, मेडिकल कलेजहरू जुन जति क्षमतामा उनीहरूले चाहिँ पढाउन सक्छन्, उनीहरूसँग क्षमता छ, त्यो अनुसार उनीहरूलाई प्रयोग गर्न दिइयो भनेदेखि राज्यलाई पनि बेनिफिट छ त्यसमा। निजी क्षेत्रले पढाउँदै गर्दा पनि 10%लाई त निःशुल्क पढाउँछन् नि, त्यो भनेको त राज्यको लागि पनि त सम्पत्ति हो। जसले फिस तिर्न सक्दैनन् उनीहरू चाहिँ निःशुल्क रूपमा पढ्न पाए, त्यो राज्यको लागि प्रपर्टी हुन्थ्यो एउटा पार्ट। अर्को कुरा राज्यले ती कलेजहरूबाट पनि फिस सङ्कलन गर्छन् कलेजहरूले भनेदेखि राज्यले त्यसबाट करोडौँ रुपियाँ चाहिँ, अरबौँ रुपियाँ चाहिँ राजस्व सङ्कलन गर्छ। त्यो कुरा मिस भइरहेको छ। यो कुरा चाहिँ मिस हुनु हुँदैन। नेपालको अर्थतन्त्रलाई त्यसले धेरै ठुलो टेवा दिन सक्छ। हामीले पढ्न चाहने विद्यार्थीलाई पढ्न दिइरहेको छैनौँ। एउटा कुरा उसको व्यक्तिगत चाहिँ भनौँ न स्वतन्त्रताको कुरा अथवा उसको चाहिँ एउटा हक, नैसर्गिक हकको कुरा पनि होला नि त्यो त। उसले चाहिँ मेडिकल पढ्न चाहन्छ तर उसले पढ्न सकेको छैन, पाएको छैन। बाहिर गएर पढ्न खोज्छ, जान सक्दैन, किन उसको क्षमताले नधान्न सक्छ। नेपालमा त्यही नर्सिङ शिक्षा चाहिँ उसले 5 लाख 6 लाख रुपियाँमा कम्प्लिट गर्छ भने विदेश जाँदाखेरि त त्यतिमा सम्भव छैन। तपाईँ हामी नेपालीहरूको इन्कम त कम नै छ नि। नेपालमा हुँदाखेरि उसले पढ्न सक्थ्यो भने विदेशमा गएर अफोर्ड गर्न सक्ने भनेको एकदमै लिमिटेड मान्छेहरू हुन्छन्। ती मान्छेहरू विदेश गएर नेपालमा पढ्न नपाउँदा विदेश गएर पढिरहेछन्, तर ती भनेका त न्यून छन् नि। जति नेपालमा पढ्न सक्थे, अफोर्ड गर्न सक्थे, ती कुराहरू त हामीले छुटाइरहेछौँ। भनेपछि उनीहरूले मेडिकल शिक्षा चाहिँ पढ्न खोज्दा खोज्दै मेडिकल शिक्षा पढ्न नपाएर पो हो कि भौतारिँदै चाहिँ खाडी मुलुक जानु परेको अथवा भौतारिँदै मलेसिया जानु परेको। किनभनेदेखि एउटा सोचाइ अहिले के बनिरहेछ भने नर्सिङकै म एउटा इक्जाम्पल दिन्छु। एसएलसी एसई पास गरेपछि 3 वर्ष नर्सिङ पढ्ने बित्तिकै ऊ एउटा एक खालको क्वालिफाइड मेन पावर बन्छ र उसले चाहिँ राज्यको कुनै पनि ठाउँमा गएर स्वास्थ्य संस्थामा गएर उसले एउटा रिकग्नाइज चाहिँ जब पाउँछ। भने तपाईँ एसई सकेर +2 पढ्नुहोस्, 2 वर्ष खेर गयो, ब्याचलर पढ्नुहोस् अर्को 4 वर्ष, 6-7 वर्ष पढिसकेपछि नै उसले कस्तो जागिर पाउने र ऊ कहाँ फिट हुने भन्ने कुरा अन्यल छ।
अनि उसले के सोध्छ भने 2 वर्ष म चाहिँ यसै सक्ने बित्तिकै बरु चाहिँ मलेसिया जाउँ अथवा खाडीतिर जाउँ कि अथवा कतै जाउँ कि भनेर ऊ अलिकति डाइभर्ट भइरहेको स्थिति छ। आज तपाईँ हामी देख्न सक्छौँ म्यानेजमेन्टका कलेजहरू होइन, अरू फ्याकल्टीका कलेजहरू खाली छन्। जति पढाउने उनीहरूसँग क्षमता छ, विद्यार्थी छैनन्, किन उनीहरूले चाहेको विषय पढ्न पाइरहेका छैनन्। अनि उनीहरू बरु अस्ट्रेलिया जाने हो कि ऋण सिन खोजेर जे हुन्छ गरेर, अथवा चाहिँ जापान जाने हो कि अथवा कहाँ जाने हो, बाहिर जाने क्रम त्यो हिसाबले पनि बढेको छ। त्यो एउटा हाम्रो लागि, राज्यको लागि पनि ठुलो च्यालेन्ज क्रिएट भएको छ। समाजवादलाई फलो गर्ने नेतृत्वले अथवा जनताप्रतिको उत्तरदायित्व सम्झेर बिमा गर्नुपर्छ भन्ने कन्सेप्ट ल्याए, असाध्यै राम्रो कन्सेप्ट हो, त्यसलाई म सलामै गर्छु। बिमा जनतालाई दिनुपर्छ। नेपालमा मात्रै होइन, धेरै देशहरूमा बिमाको सुविधा जनतालाई हरेक राज्यले दिएको छ। तर के छ भने बिमाको सिस्टम सस्टेन त हुनु पर्यो। राज्यले कतिसम्म लगानी गर्ने, 10-11 अरब कति चाहिँ बिमाको लागि छुट्याएको छ, तर के त्यो इनफ छ त? पक्कै पनि छैन नि। आज भुक्तानी दिन बाँकी भएको किन भन्दाखेरि राज्यले 10-11 अरब छुट्याएको छ, बिमा गरिएको छ एकदमै धेरै, 60, 70, 80 लाख मान्छे बिमा गरिएको छ र त्यसबाट प्राप्त हुने प्रिमियम एकदमै न्यून छ, दिने सुविधाको आँकडा धेरै ठुलो छ। त्यो भइसकेपछि त्यहाँनिर ठुलो ग्याप छ। ट्रिटमेन्ट जनतालाई आवश्यक छ, गर्नु पर्यो। राज्यले तोकेकै ठाउँमा गरेका छन्, त्यसमा पनि कुनै विवाद भएन। हालाकि त्यो ठाउँ तोक्नु हुन्थ्यो कि हुँदैन त्यो अर्को पाटो हो। सरकारीमा मात्रै जानुपर्छ, निजीमा जानु हुँदैन, अथवा तोकेको ठाउँमा मात्रै जानुपर्छ, नतोकेको ठाउँमा जानु हुँदैन भन्ने त्यो विषय सही हो होइन, त्यो अर्को पाटो। तर तोकेकै ठाउँमा जनता गएका छन्, उपचार गराएका छन्, फेरि पनि उपचार गरेको कस्ट राज्यले तिर्न नसक्नु भनेको चाहिँ गलत हो। ग्याप पक्कै पनि छ। राज्यले त्यहाँबाट लिने पैसा र राज्यले भुक्तानी गर्ने दायित्वको बिचमा ठुलो ग्याप छ। तर त्यो ग्याप छ भन्दैमा भुक्तानी रोकेर बसेर त समाधान भएन होला नि। राज्यले संविधानमा के भन्यो, आधारभूत स्वास्थ्य शिक्षामा राज्यले हेर्छ भन्ने कुरा गर्यो नि, अब हेर्नु पर्यो, लगानी गर्नु पर्यो, राज्यले त्यसलाई लगानीको रूपमा मान्नु पर्यो नि। सस्टेन गर्न सक्ने सुरुमै परिकल्पना गरेर त्यो खालको संरचना बनाएको भए उत्तम हुन्थ्यो, त्यो गल्ती त गर्यो। प्रिमियमबाट 10% उठ्छ होला, 90% बढी त राज्यले लगानी गर्नुपर्ने स्थिति सुरुकै कन्सेप्टमा बनायो हो नि। अब बनिसकेपछि त्यो कन्सेप्टमा लागिसकेपछि त्यो सुविधा दिन्छु भनिसकेपछि अब राज्यसँग दोस्रो विकल्प छैन, राज्यले तुरुन्त भुक्तानी गर्नुपर्छ। राज्यले भन्दा पनि राजनीतिले, राजनीतिज्ञले नचिनेको अर्थतन्त्र भन्छु म त। हाम्रो देशमा धेरै राजनीतिज्ञ भए, धेरै राजनीतिक पार्टीहरू भए, तर कसैको पनि प्रायोरिटीमा इकोनोमी परेन, अर्थव्यवस्था परेन। अर्थव्यवस्था राम्रो पार्छु, अर्थव्यवस्था सुदृढ गर्छु, अर्थतन्त्रलाई चाहिँ मैले यो लेभलमा पुर्याउँछु भन्ने कुनै पनि नेताको, कुनै पनि राजनीतिक पार्टीको एजेन्डा परेन। उहाँहरूको एजेन्डा के पर्यो? चुनावमा जाने, जनतालाई झुक्क्याउने, भोट लिने, चुनाव जित्ने, त्यसपछि कसरी हुन्छ आफू कमाउने, आफू बलियो बन्ने, यतिभन्दा अर्को उहाँहरूको एजेन्डा भएन। हाम्रो लागि यो चाहिँ असाध्यै ठुलो दुर्भाग्य हो। आज विश्व अर्थतन्त्र हेर्नुहोस् न, अमेरिका जस्तो शक्तिशाली देश, नम्बर 1 देश, उसले इकोनोमीलाई कसरी प्रायोरिटीमा राखेको छ। ट्रम्पले जति पनि कामहरू गरेका छन् के छ भने इकोनोमीलाई अगाडि राखेर काम गरिरहेछ। चाहे त्यो भन्सार बढाउने कुरा होस्, चाहे त्यो भन्सार घटाउने कुरा होस्, चाहे इम्पोर्ट रोक्ने कुरा होस्, चाहे कुनै देशसँग दुश्मनी लिने कुरा होस्, सबै इकोनोमीसँग जोडिया छ।
उनी एक व्यावसायिक मान्छे हुन्, व्यवसायबाट राजनीतिमा छिरेका मान्छे, उनले इकोनोमी बुझेका छन्। तर दुर्भाग्य हाम्रा देशका कति नेताहरूले इकोनोमी बुझेका छन्? म त यहाँ खुला रूपमा तपाईँलाई भन्न चाहन्छु, कति हाम्रा नेताहरूले इकोनोमी बुझेका छन्, इकोनोमीको एजेन्डा बुझेका छन्, इकोनोमीको मर्म बुझेका छन्। जबसम्म इकोनोमीको मर्मलाई अथवा इकोनोमीलाई बुझिँदैन, अर्थतन्त्रलाई बुझिँदैन, पैसाको भ्यालुलाई बुझिँदैन, इन्टरप्रिन्योरको चाहिँ भावनालाई बुझिँदैन, कसरी इकोनोमी अगाडि बढ्छ, कसरी देशको अर्थतन्त्र अगाडि बढ्छ? हामी त 3 करोड जनता छौँ, 1 करोड विदेश होला, तर उहाँहरू विदेशै भए पनि उहाँहरू पनि संसारसँग जोडिनु भएको छ। 3 करोडै हामी नेता छौँ। हामी कोही पनि व्यवसायी छैनौँ, हामी कोही पनि प्रोफेसनल उसमा दत्तचित्त छैनौँ। 3 करोड मान्छे नै हामी नेता छौँ। तपाईँ स्वास्थ्य क्षेत्रमा कलम चलाउनु भएको आज 17-18 वर्ष भयो। तपाईँ त्यही क्षेत्रमा हुनुहुन्छ, तपाईँ त्यही क्षेत्रमा लागिरहनु भएको छ, कन्टिन्युसली लाग्नु भएको छ, त्यहाँ भएका गलत चिजहरूलाई उजागर गर्नु भएको छ, त्यो तपाईँको पेसा हो नि। अब तपाईँ चुनावमा उठ्न गएर हुन्छ र के हुन्छ रिजल्ट? म व्यवसाय आज 30-31 वर्षदेखि व्यवसाय गर्दैछु, मेरो धर्म त व्यवसाय नै गर्ने हो नि। कसरी हुन्छ मैले यो व्यवसायलाई बढाउने, यसबाट सरल रूपमा चाहिँ जनताको सेवा गर्ने, भलै मैले 2-4 पैसा कमाउँछु होला, त्यो मेरो व्यावसायिक इथिक्सभित्रै पर्छ। आज त के छ, नाफा कमाउनु भनेको गलत भनेर चित्रण गरिन्छ। व्यवसायीले नाफा कमाएन भने क्यापिटल फर्मेसन कसरी हुन्छ? त्यो पुँजी बनाएर त्यो बनाएको पुँजीलाई विदेश लग्यो भने, पुँजी पलायन गर्यो भने गलत। तर बनाएर क्यापिटल फर्मेसन गरिसकेपछि त्यसले अन्त कहीँ लगानी गर्यो भने त्यसले फेरि उत्पादन दियो नि, फेरि रोजगारी दियो। त्यसो भए हुनाले मेरो चाहिँ भनाइ के हो भने जुन पेसामा आबद्ध हुनुहुन्छ त्यो पेसा गरौँ। सबका सब नेता बनेर यो देश कसले बनाउने? राजनीति त कुनै पेसा होइन नि। राजनीति त विशुद्ध एउटा चाहिँ सेवाभावले म त्यसबाट कुनै चाहिँ फाइदा लिन्न, म त्यो कमाउने ठाउँ होइन भनेर जाने ठाउँमा त्यो गर्नुको सट्टा यसबाट पो छिटो आर्जन हुँदो रहेछ र राजनीति पो एउटा ठुलो पेसा रहेछ, यसलाई चाहिँ यसबाट बेनिफिट लिन सकिँदो रहेछ भन्ने मानसिकता कतै हाम्रा युवा भाइ बहिनीहरूलाई नपरोस्। त्यो भयो भने देश देश रहँदैन। नेपाल सानो मुलुक हो, यति सुन्दर मुलुक हो, यहाँ हरेक सम्भावना छ। कस्तो कस्तो उजाड देशमा त कस्तो डेभलपमेन्ट भएको छ भने यो त सम्भावनै सम्भावना भएको देश। हामी 30-31 वर्ष यहाँ बिताइसकेका छौँ, एउटा चाहिँ इकोनोमीलाई नै ड्राइभ गरेर व्यवसाय नै गरेर बसेका छौँ भने पक्कै पनि सम्भावना देखेरै बसेका त हो नि हामी पनि। यो देशको विकास गर्न धेरै केही गाह्रो छैन। स्टेबल गभर्मेन्ट हुनु पर्यो, क्लियर कट पोलिसी हुनु पर्यो, मान्छे राजनीतिमा जाने मान्छेहरू स्वच्छ हुनु पर्यो, कुनै लोभ लालच नराखुन्। कम्तीमा 5 वर्ष त हेरौँ न, 5 वर्ष राजनीतिलाई व्यावसायिक चाहिँ नगरौँ न, होइन? 5 वर्ष एकदम निस्वार्थ भावनाले काम गरौँ त, हेरौँ त हामी किन चेन्ज हुँदैन यो देशको हालत। पक्कै पनि हुन्छ। त्यो भयो भने तपाईँको सबै कुराहरू राम्रो हुन्छ। विदेश गएका हाम्रा भाइ बहिनीहरू फर्केर आउँछन्, यहीँ काम गर्ने वातावरण बन्छ। म त असाध्यै आशावादी छु। औषधि ऐन संशोधनको थियो अघिल्लो पार्लियामेन्टमा, पार्लियामेन्ट भङ्ग भयो। अहिले एउटा ड्राफ्ट बनाएको थियो, औषधि ऐनको चाहिँ ड्राफ्ट बनाएको थियो। त्यसमा औषधि ऐनभित्रै स्वास्थ्य सामग्रीलाई पनि हटाउने कुराहरू आएका थिए। त्यसभित्र थुप्रै कुराहरू ड्राफ्टमा करेक्सन गर्नुपर्ने त थियो नै, फेरि पनि हामी लागिरहेको थियौँ अति आवश्यक कुरा हो भनेर। अनफर्चुनेटली प्रतिनिधि सभा भङ्ग भयो। त्यो भङ्ग भइसकेपछि अब अहिले त्यो विधेयक ड्राफ्ट कता छ थाहा छैन। अब नयाँ गभर्मेन्ट आएपछि खोजी गर्ला।
र यो अति आवश्यक कुरा हो र यो चाहिँ यसलाई एउटा चाहिँ औषधि व्यवस्था विभागले मात्रै कभर गर्न सक्दैन, त्योभन्दा ठुलो संरचना बनाएर औषधि उपकरणहरू, स्वास्थ्य उपकरणहरू, भेटनरी, कस्मेटिक्स सबै कुराहरूको एउटा चाहिँ नियामक निकाय हुनुपर्छ र त्यो नियामक निकायले चाहिँ फेसिलिटेट गरेर सिस्टममा ल्याउनुपर्छ भन्ने हाम्रो पहिलादेखिको चाहिँ माग पनि हो, जुन अहिलेसम्म पुरा भएको छैन। र त्यो चाहिँ अब नयाँ पार्लियामेन्ट आएपछि, नयाँ गभर्मेन्ट आएपछि अगाडि बढ्छ होला भन्ने आशा छ। आजभन्दा एक वर्ष अगाडि मलाई लाग्छ गत कार्तिकमै होला, औषधि व्यवस्था विभागले एउटा सूचना जारी गरेर 90 दिनभित्र दर्ता गर्न आउनु भन्यो। हामी गयौँ, हामीले गएर बुझ्यौँ के हो यो भन्दाखेरि दर्ता गर्न आउनु। हामीले त्योभन्दा अगाडि नै यो कुरा दर्ता गर्ने प्रब्लम छैन, दर्ता गरौँला, प्रविधिजन्य स्वास्थ्य सामग्री निर्देशिका टेकेर तपाईँहरूले गर्न खोज्नु भएको भए ठिक छ, तर दर्ता गर्दाखेरि यो प्रक्रिया चाहिँ गर्नु भएन भने यो अगाडि जान सक्दैन भनेर हामीले क्लियरली लिखित रूपमै केम्सनबाट दिएको थियौँ। तर उहाँहरूले त्यो सबै कुरालाई चाहिँ व्यवस्था गरेर 16वटा बुँदामध्ये एउटा बुँदा मात्रै, त्यो भनेको 90 दिनको सूचना जारी गर्ने काम गर्नुभयो। त्यसमा कुनै पनि व्यवसायीहरू जान सकेनन्, किनभने उहाँहरूसँग स्पष्ट धारणा थिएन, उहाँहरूसँग जनशक्ति पनि थिएन, दर्ता गरिसकेपछि के गर्ने भन्ने कुरा पनि छैन। त्यसो भइसकेपछि झन् अन्यलको स्थिति हुन्छ र भोलि यो देशमा चाहिँ स्वास्थ्य सामग्रीको खडेरी पर्छ भनेर हामीले प्रष्ट रूपमा भनेर स्वास्थ्य मन्त्रीलाई पनि स्वास्थ्य मन्त्रालयलाई पनि हामीले यो कुरा दर्शाइसकेपछि औषधि व्यवस्था विभागलाई पहिला हामी स्ट्रेन्थनिङ गर्छौँ, यसलाई बलियो बनाउँछौँ र त्यसलाई बलियो बनाइसकेपछि त्यसको चाहिँ विभिन्न विङ्समध्ये औषधि प्रयोजन्य सामग्री, भेटनरी यी विभिन्नलाई हेर्न सक्ने बनाएपछि अनि चाहिँ अगाडि बढाउनु ठिक हुन्छ भन्ने हाम्रा सुझावलाई उहाँहरूले ग्रहण गरेर अहिलेको लागि त्यो कुरा स्टप भएको छ। औषधि व्यवस्था विभाग भनेपछि औषधिको व्यवस्थापनको मात्रै कुरो हो।
हजुर।
पहिलो कुरो त त्यो नामै संशोधन गर्नुपर्छ हामीले भनेका छौँ, हामीले सुझाव दिइसकेका छौँ। 12वटा बुँदा तत्कालीन स्वास्थ्य मन्त्री प्रदीप पौडेल हुँदाखेरि उहाँलाई भेटेर 12वटा बुँदामा पहिलो नम्बर बुँदामै औषधि व्यवस्था विभागको नाम र त्यो संरचना परिवर्तन गर्नुपर्छ र क्षेत्र एक्सपान्सन गर्नुपर्यो। अहिले सङ्घीय उसमा गइसकेका छ देश, हरेक प्रदेशमा यसका शाखाहरू राखेर त्यहाँबाट सर्भिस दिने हिसाबले जान सक्यो भने सम्भव छ, होइन भने खालि नियमनको नाममा यो क्षेत्रलाई पनि समेट्ने भन्ने नाममा लगेर थुपारियो भने ठुलो क्राइसिस क्रिएट हुन्छ, सम्भव छैन भनेर हामीले त्यतिखेर हामीले चाहिँ अहिलेका चाहिँ डिजीलाई पनि भनेका छौँ औषधि व्यवस्था विभागका, र तत्कालीन स्वास्थ्य मन्त्रीलाई पनि यो कुरा प्रष्ट रूपमा भनेर हामीले चाहिँ आफ्नो लिखित रूपमा सुझाव दिइसकेका छौँ। अहिलेको स्वास्थ्य मन्त्री आउनु भइसकेपछि उहाँले एउटा औषधि व्यवस्था विभागको संरचनागत सुधारको लागि के के गर्नुपर्छ सुझाव दिनुहोस् भनेर भन्दाखेरि त्यसमा पनि हामीले स्पष्ट रूपमा चाहिँ औषधि व्यवस्था विभागको सुधार भनेको यो यो हो भनेर हामीले लिखित रूपमा चाहिँ दिइसकेका छौँ। मलाई लाग्छ त्यो सुझावलाई उहाँहरूले हेर्नुभयो भने र कार्यान्वयन गर्नुभयो भने यो क्षेत्रलाई चाहिँ राम्रो हुन्छ र भोलिको दिनमा नेपालमा मेडिकल टुरिज्मका कुरा, शिक्षा, स्वास्थ्यका कुराहरू अगाडि बढाउनलाई यसले धेरै सहयोग गर्छ भन्ने लाग्छ।